यस्तो छ मौसम। एमाजोनको सामान फिर्ता गर्नु जाँदैछु। अस्ति त थालहरू राख्ने लिएर आएको थियो, त्यो चाहिँ सानो भएछ। अनि त्यति मात्रै होइन, बाँकी चाहिँ उमा जानु छ टाउन सेन्टरमा। आज सटरडे मार्केट लाग्छ, बट सटरडे मार्केट चाहिँ सकिसक्यो होला कि। It's nearly 3 o'clock. यस्तो छ। अनि चिसो चिसो छ। अब टाउन जाने हो, अनि त्यसपछि एक दुईवटा सामानहरू किन्नु छ टाउनमा। यो चेन्ज गर्छु, टाउन हेर्ने हो, त्यसपछि विक्सतिर गएर सामानहरू किनेर आउँछु। खासमा चाहिँ आज अरू नै प्लान थियो, छोरालाई पनि आमालाई पनि बाहिर लिएर जानु छुट्टीमा भनेर, तर हेर्नु आमाले अल्छी अल्छी गर्नुभयो, अनि ठिकै छ बस्नु भनेर अनि गएँ। म चाहिँ हिँडेँ, एक घन्टा जति लाग्ला। त्यसपछि आएर एडिट गर्छु भिडियोहरू। निकै छ, एक दुईवटा कुराहरू निकै छ बनाउनु पर्ने, त्यस्तो छ। नयाँ ठाउँ चाहिँ जानु सकेको छैन, अब जानुपर्छ बिस्तारो। खासमा भिडियोहरू भ्युजहरू पनि कम्ती कम्ती जाँदैछ, अलिक धेरै धेरै भिडियोको भ्युजहरू गएर रेकमेन्ड भयो भने चाहिँ जानुपर्छ होला घुम्न। कसैले फलाने ठाउँ गएर देखाउनुहोस् त भन्यो भने मेबी जान सकिन्छ, नत्र त अब खासै घुम्नु गए हुन्छ जस्तो छैन। अहिले फेरि अब सिजन पनि जाडो, अब जाडो भइसकिसकेपछि अलिक हिँड्नु पनि अल्छी हुने, फेरि दिन पनि एकदम छोटो, 5 बजे नै रात पर्ने हुन्छ। अनि भोलि पर्सि समर सिजनमा चाहिँ 10 बजेसम्म घाम लाग्दाखेरि निकै डुलिन्छ होला। त्यतिखेर चाहिँ धेरै ठाउँ पनि गइन्छ, भ्युज पनि बढ्ला, सब्सक्राइबर पनि बढ्ला। इनिसियल फेजमा चाहिँ गाह्रो छ भन्न सब्सक्राइबर चाहिँ गरिदिनु भएको छ, 1100 बेसीले गर्नुभएको छ भने कतिलाई पर्सनल्ली मेरो आफ्नोहरूलाई, आफन्तहरूलाई, साथीभाइलाई, अनि दुई चारजनाले चाहिँ गर्नुभयो, मन पराएरै पनि होला सायदै, I believe so. अनि let's see, पछि हेरौँला। तर यसो भन्दा भन्दै गएर सटरडे मार्केट देखाउनु भनेको चाहिँ नहोला जस्तो छ, सकिसक्छ कि के हो। मौसम पनि अलिक खुलेको चाहिँ छैन आज फेरि। दिउँसो त ठिकठाकै थियो, दिउँसो होइन अलिक अघि बिहान बिहान 3 बज्नु आँट्यो भनेपछि, 3 बज्यो भनेपछि त त्यतिखेर दिउँसो हो। व्यस्त छ जिन्दगी सबै। जक्सनमा आइपुगेँ, खाली छ टक्कसँगले। अब टाउन छिर्छु यहाँबाट। It's good.
हाँस्दैछ दुईजना। They think मैले उनीहरूको रेकर्ड गर्दैछु भन्ने होला, र म आफ्नै रेकर्ड गर्दै थिएँ। त्यस्तो छ। ओ विन्डी, हावा पनि राम्रै चल्दैछ त हौ। युकेमा चाहिँ घरहरू यस्तै हुन्छ है, लाइनले धेरै ठुलो पनि हुने होइन, दुई तले। अनि यस्तो छ लाइनले बनेको घरहरू, रोडको वल्लो छेउ र पल्लो छेउ। यतापट्टिको केसमा पनि यस्तो छ, लाइनले बनेको छ घरहरू। अनि धेरै ठुलो ठुलो चाहिँ हुन्न अहिले, अब सिटीतिर ठुल्ठुलो बिल्डिङ अपार्टमेन्टहरू, तर त्यो मान्छे बस्नेहरूतिर चाहिँ त्यो घरहरू चाहिँ मसिनो मसिनै हुन्छ। दुई तले हुने, 3 कोठे 4 कोठे 2 कोठे एफोर्ड गर्न सक्दैन ठुल्ठुलो धेरै धेरै मान्छेले बस्नको लागि, कि मिलियनियर हुनु पर्यो। अनि त्यतिकै नै महँगो महँगो पर्छ, त्यो भएको कारणले गर्दाखेरि त्यस्तै हो घरहरू चाहिँ धेरै ठुलो चाहिँ हुँदैन। यस्तो यो चाहिँ अलिक पुरानो बस्ती भएर होला, पार्किङ स्पेसहरू चाहिँ बाहिरै छ, गाडीहरू सबै रोडमा छ, कुनै कुनैको नभएको पनि होइन। यस्तो छ। सामान ड्रप अफ गरिसकेँ। अनि यो चाहिँ भाइको पार्क हो, ठुलो छ। अनि यो चाहिँ अस्ति बनाउँदै थियो, मेरो पुरानो भिडियोमा पनि छ यो वाइल्ड पार्क, यो बनाउँदै थियो अस्ति नै, अहिले चाहिँ फिनिस भइसकेछ। कस्तो छ हेरौँ न त अब। यस्तो बनाएछ। अनि यो पनि बनाएछ अलिक अलिक। यहाँ चाहिँ दुईतिर बसेर खेल्ने, उतापट्टि र यतापट्टि बसेर खेल्ने। यो माथि चढेर निकाल्नेहरू होला, यस्तोहरू बनाएछ खेल्ने, निकै राम्रो बनाएछ, एकदम कलरफुल। अस्ति धमाधम काम हुँदै थियो। ओ ओके, दुईवटा पो बनाएको रहेछ यहाँ, एउटा सेपरेसन गरेर दुईवटा बनाएको रहेछ। प्रोग्राम चाहिँ कहिलेकाहीँ पर चौरीमा गर्छ। अनि यहाँ सेपरेसन बनाएर दुई ठाउँमा बनाएको रहेछ, which is good. यतापट्टि ठुलै रहेछ स्पेसहरू। यस्तो बनाए यहाँ बस्ने। यो चाहिँ जम्पिङ गर्ने ठाउँ रहेछ, यहाँ नानीहरू चाहिँ जम्प गर्छ ए गरेर। ओ निकै राम्रो बनाएछ, कति कस्टको। म चाहिँ अब यहाँ सकेँ, एकपटक तल सटरडे मार्केट हेर्नु जाने हो, सकिसक्यो कि यताबाट। यतापट्टि पनि वाइल्ड पार्क नै देखेको रहेछ, अस्ति नै बन्दै थियो, राम्रै तरिकाले बनाएको छ साथीहरूले। अनि Andover museum of the iron gate छ ऊ तल, तल। यो चाहिँ एन्डोभरको म्युजियम हो। त्यहीँनिर सेन्ट म्यारी चर्च पनि छ। यो भित्रभित्र गएको भए पनि ठिक हुन्थेछ, तर मैले माथिबाटै आइहालेँ। ठिकै छ, निकै राम्रो छ चिज यहाँ। यस्तो त हाम्रो ठाउँतिर पनि बनाउँदा त हुने हो, तर जो देश विदेश घुमेको छ त्यस्तो साथीहरू पनि स्थानीय तहको चुनावमा त जितेको छ, बनाए त हुने। कोरियाबाट फर्केको साथीहरू हुनुहुन्छ, युकेबाट फर्केको साथीहरू हुनुहुन्छ, अन्य देशबाट फर्केको साथीहरू हुनुहुन्छ, जसले स्थानीय तहमा जित्नु भएको छ, प्रदेशमा पनि जित्नु भएको छ, सङ्घमा पनि जित्नु भएको छ। प्रदेश सङ्घ भनौँ न स्थानीय तहमा जितेको साथीहरूले चाहिँ बनाउन सक्छ स्थानीय तहको लागि, किनभने उनीहरूसँग स्रोत साधन अधिकार सबै हुन्छ। अरूहरूले पनि नगर्ने चाहिँ होइन, गर्नको लागि चाहिँ अलिक सजिलो हुन्छ भन्ने मेरो ठाउँमै छ। प्रसङ्गले क्रसिङ गर्ने भयो। यो जङ्सन चाहिँ अलिक जोगिएर हिँड्नुपर्छ, किनभने यो एरियाको सेकेन्ड डेन्जर जङ्सन अरे। किनभने यहाँ 1 2 थुप्रो 1 2 3 4 5 6 ठाउँबाट आउने छ, 6 ठाउँ छुट्टिने गाडी छ जङ्सन, त्यही भएर यो अलिकति छ। डेफिनेटली सन्डे मार्केट फिनिस भइसक्यो होला, न सटरडे मार्केट। त्यही पनि म टाउन पुग्नु लागेँ, अब धेर छैन। हावा हुन्डरी टाउन आइपुग्यो, टाउन आइपुग्यो। यहाँनिर छ मजाको फोटो, यहाँनिर एउटा मजाको फोटो खिच्न सकिन्छ, किनभने आइरन एज यो योमा यो लोकेसन देखाउने ठाउँमा Saturday market. Oh my gosh, उड्नु आँटिसकेछ, आइपुग्यो। एनिवे मेकिङ अ भिडियो। एउटा सलुन खोलेछ एउटा नयाँ यहाँ सलुन 5 6वटा छ, 6-7वटै भइसक्यो के अरे, त्यही पनि राम्रै चलिरहेको छ यो बुढो। यो हुनु राम्रो कुरा हो। Freshly made. यहाँ डोनट्स। पुरा सटरडे मार्केट उठिसकेछ, उठ्दैछ धमाधम, सबै क्लोजिङ चल्दैछ। बिहानै 7 बजीदेखि कि कति बजीदेखि भन्छ, त्यही पनि मान्छे त 6:30तिर सुरु गर्दै गरेको हुन्छ। यहाँ आफ्नो स्टलहरू उठाउँदैछ यहाँनिर, ए स्टलहरू उठाउँदैछ, सबै स्टलहरू उठाउँदैछ। फ्रुट्स एन्ड भेजिटेबल यो पनि सब उठाउँदै रहेछ। अब it means सटरडे मार्केट सक्यो, आउनु भनेको जसो मात्रै हुने भयो, हेर्नु मात्रै। एकपल्ट तल जान्छु अनि देखाउँछु। यहाँ बसेर यस्तो छ, यस्तो गरेर त्यसले टक्क छलिएको रहेछ क्या, नत्र राम्रै देखिन्थ्यो। ठिकै छ। यहाँ छ एन्डोभरको हिस्ट्रीहरू, कहिले के भएको थियो भनेर। यसको पनि एउटा राम्रो भिडियो हुन्छ, कुनै बेला बनाउनुपर्छ, दिन खुलेको बेला आएर त्यो एन्डोभरमा कहिले के भएको भन्ने कुराको हिस्ट्री चाहिँ यहाँनिर छ, यो सेतो यो बक्सभित्रमा। अनि it's not big Andover, but it's okay, ठिकै छ, राम्रो छ, इनफ। चल्दैछ, उठाउँदैछ साथीभाइले, लगभग सक्यो, सबै उठाउँदैछ धमाधम। कति बज्यो मार्केटहरू? 3 बजेसम्म भन्थ्यो कि रे, 3:18 भइसकेछ। त्यही बिहान पनि 7 बजे कति भन्छ, तर त्यो होइन, एक्ज्याक्टली 6:30 रेडी गर्छ। यस्तै छ, त्यस्तो केही छैन। हावाले आवाज चाहिँ कस्तो सुनिएको छ थाहा छैन, मैले माइक्रोफोन चाहिँ लगाएको छु लाउनु चाहिँ। यस्तो छ। अब यहाँ सेन्टर सेन्टर छ, यहाँ चाहिँ गइ हुँदैन किनभने पहिल्यै पनि गइसकेको छ। अब काम पनि छैन, म स्ट्रेट काममा जान्छु, मेरो विक्सतिर काम छ। मैले चाहिँ अब टाउन छोडेर हिँडेँ, अब जाने हो आफ्नो काममा। ओ यस्तो छ, यति नै। यो अब किनभने नेक्स्ट टाइम पनि आइन्छ, फेरि यही टाउन आउनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेलाई राखिदिनु पऱ्यो टाउनलाई यति नै कभर गरेर। यो चाहिँ फेरि सेम टु सेम अघिकै जग्गा होइन, अरू अरू भिडियोमा। अब भिडियो हेर्नेहरूले चाहिँ सोच्दै हुन्छ होला, अरे आज पनि त्यही, भोलि पनि त्यही, नट भोलि पनि मिन्स नेक्स्ट भिडियोमा पनि त्यही। It's okay, isn't it? खिच्ने हो, हालिदिने हो, हिँडेको हो। अनि बोल्नुको लागि साथी नभएर हो, अनि बोल्नुपर्छ। बोलेपछि चाहिँ एक ठाउँमा स्टुडियोमा बसेर बोलेपछि चाहिँ different person, different topic, different idea, सब थोक डिफ्रेन्ट हुन्छ, बट स्टुडियो सेम हुन्छ। लाइक यो प्लेस, अस्तिको भिडियोमा पनि यही प्लेसतिर घुमिरहेको थिएँ, आजको भिडियोमा पनि यही प्लेसतिर घुमिरहेको छु। अनि स्टुडियोमा पनि सेम हुन्छ, यस्तै यस्तै। तर यो रेन्ज भयो, यो विक्स भयो। अब अलिकति सामान किन्छु अनि त्यसपछि जान्छु। तर वेदर चाहिँ कस्तो ब्याड भयो भने पानी पनि सिमसिम अलिअलि पर्दैछ, यस्तो छ। त्यो पनि व्यस्त छ। विक्समा किनेर जान्छु, अनि त्यसपछि जान्छु सामान किनेर। Hello, good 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 good. म चाहिँ निस्केँ विक्सबाट, र मौसम त यो किनेर निस्केँ सिलिकन। तर उही अहिले त पानी परेर फेरि यस्तो समस्या भइरहेको छ यहाँ, जिन्दगी झुरझुर भइरहेको छ।
अनि एकजना नेपाली साथीलाई भेटेको थिएँ, को रहेछ भन्ने एकछिन सोचेको त त्यो हाम्रो ड्राइभिङ गर्ने पो हुनुहुँदो रहेछ। यसो हेरेँ एक्कासी बोलाउनु भयो, सन्चै भाइ भनेर। अरे नेपाली त नेपाली हो, यसो क्या चिने। तर मौसम चाहिँ यस्तै हो, यो एकछिनमा घाम एकछिनमा पानी। अब म केही किनेर कि नकिने जाउँ म, मेबी नकिने, टेस्कोमा पसेर अलिकति केही लानुपर्छ होला कि जस्तो लागिरहेको छ। अब टु बी अनेस्ट ठाउँै यही हो, बजारै यही हो, गल्ली यही हो, बाटो यही हो। अब आज पनि यही देखिन्छ, भोलि पनि यही देखिन्छ, यस्तै त छ। यो चाहिँ अर्को सपिङ सेन्टर हो, बेनाम। यो चाहिँ यस्तो छ। अब यहाँ छ अरू पनि सपहरू। यस्तो दुईजना साथीहरू चाहिँ जिस्किँदै पातिँदै होइन, मेरो चाहिँ सकिनु लाग्यो। पानी परेर अलिकति खासै राम्रो भएको छैन, बाँकी चाहिँ ठिक छ। लागे म अब नेक्स्ट अर्को सपिङ सेन्टर अब पर गएर जान्छु। पानी परिरहेको छ, हिँड्ने हिँडिरहेको छ, गर्ने गरिराखेको छ, बिजनेस यहाँ चलिराखेको छ। है पहिला चाहिँ तल्लोपट्टि मात्रै थियो, अहिले माथिल्लोपट्टि पनि खोलेछ, यतापट्टि पनि खोलेछ साथीहरूले। अघि मैले के भनेको थिएँ भन्दा ऊको एन्डोभरको सबभन्दा ठुलो, ए होइन सेकेन्ड जक्सन, सेकेन्ड ठुलो जक्सन भनेको थिएँ नि त। यो चाहिँ फर्स्ट हो। यो यतापट्टिको चाहिँ फर्स्ट हो, यो चाहिँ एन्डोभरको फर्स्ट जक्सन हो। कति 2 बजेतिर हिँडेको होला। अहिले चाहिँ टेस्कोमा छु म। टेस्कोमा सामान किने एक झोला उचाल्न पानी साइड छ, त्यही भएर उचाल्न अलिक गाह्रो भयो। एउटा कामले हिँड्यो, फेरि के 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 सपिङहरू गर्दाखेरि ब्याग हातै गलिन्जेल भइसक्यो। टेस्कोमा छु अब, मेरो घर फिर्ती भयो। सी you guys, कुनै बेला फेरि भेटौँ नेक्स्ट भिडियोतिर। Thank you.